नमस्कार साथीहरू, आज माघ 25 गते साताको पहिलो दिन नेप्सेको अपडेट र तपाईहरुकै बार बारको अनुरोधमा विकास हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज साताको पहिलो दिन नेप्से इन्डेक्स 10.24 अङ्कले घट्दै कारोबार रकम 11 अरब 65 करोडभन्दा माथिको पर्दै बजारले साताको पहिलो दिनलाई बन्द दिएको छ। आजको नेप्सेको घटाइलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो घटाइ कहाँसम्मको हुन सक्छ, किन बजार आज घटेको देखिन्छ र भोलिबाट के हुन सक्छ, भोलिबाट के भयो भने माथि जान सक्छ, के भयो भने तल जान सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै तपाईहरुले बार बार यो जेएनजी हाइड्रो पावर कम्पनी, विकास हाइड्रो पावर कम्पनी लिमिटेडको विश्लेषण गरिदिन्न भनेको आधारमा आज हामीले विकास हाइड्रो पावर कम्पनी लिमिटेडको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था, यो कम्पनीको टेक्निकल अवस्था र यो कम्पनीको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने जमर्को गरेका छौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई मेजरमेन्ट गर्ने यो फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्ट अहिले न्युट्रलबाट गुज्रिराखेको अवस्था देखिन्छ। यो 40 र 50 को बिचमा अहिले यो घडीको सुई नाचिराखेको छ। लगानीकर्ताहरू अहिले न्युट्रलमा छन् भन्ने कुरा यसले सङ्केत गर्दैछ भने आज नेप्से 0.37 प्रतिशतले घटेर फेरि 2700को मनोवैज्ञानिक रेखाभन्दा तल 2698.45 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट, सेन्फ्लोट ब्याङ्किङ सेक्टर घट्दै गर्दा आज ट्रेडिङ सेक्टर पनि घटेको रहेछ र सर्वाधिक पर्सेन्टेजले आज होटल एन्ड टुरिज्म सेक्टर घटेको रहेछ। त्यस्तै गरी अरू बाँकी सबै सेक्टरहरू घट्दै गर्दाखेरि अदर्स र इन्भेस्टमेन्ट सेक्टर आज बढेका रहेछन् भने आजको दिनमा टप गेनरमा एसएमएच, सुपरमाई हाइड्रो लिमिटेड रेडी रहेछ, केकेएससी रहेछ, त्यसै गरी Himalayan hydro limited, Joshi, MKSC, Hathway, debenture fund र दोर्दी यी कम्पनीहरू आज सबभन्दा बढी कमाउने कम्पनीमा रहेछन् भने गुमाउने कम्पनीमा केडिएल रहेछ, कर्पोरेट रहेछ, एनएबिसी रहेछ, फन्ड रहेछ, युएनएचपिएल रहेछ, बन्दीपुर रहेछ, एसवाई प्यानल रहेछ। आज यी दुईटा जेएनजी स्टकमा अलिक बढी सेलिङ आएको रहेछ। त्यसै गरी फन्ड रहेछ, अर्को फन्ड र सागरमा पनि अलि सेलिङ आएको रहेछ भने आजको दिनमा टप टर्नओभरमा एसएमएचएल भनेको यो सुपर मादी हाइड्रो पावर भर्खर यसको लकिङ खोलेको थियो, एकेजिसिएल, त्यस्तै गरी रिडी, राडी, एसवाई प्यानल यो जेएनजी स्टक लगातार टप टर्नओभरमा बढ्दै आइराखेको छ। एनजिपिएल, एनआरएन, एनआरआइसी, एनएमआइसी र केकेएस लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। त्यस्तै गरी manufacturing, others, investment, finance, commercial, non life development लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा बिबिसीले आज बजार घटाएको रहेछ सबभन्दा बढी। बन्दीपुर, एचआरएल, एसवाई प्यानल, एचआइडिसिएल लगायतका कम्पनीहरूले आज बजार घटाउने भूमिकामा महत्त्वपूर्ण भूमिका खेलेका रहेछन् भने आज एनआरआइसीले चाहिँ बजार बढाउनमा 2.78 पर्सेन्टेजले भूमिका खेलेको रहेछ। आज एनआरआइसी पनि घटेको भए नराम्रोसँग बजार घटे रहेछ। हाथवे, एनआरएन, रिडी, एसबिआई लगायतका कम्पनीहरू आज बजार बढाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 58को बाई छ, 49को बाई छ, त्यस्तै गरी 48को बाई छ, 33को बाई छ, 44को बाई छ, 57को बाई छ, 55को बाई छ। उत्कृष्ट 10वटा ब्रोकरमध्ये 3वटा ब्रोकरको मात्र सेलिङ रहेछ, बाँकी 7वटा ब्रोकरको आक्रामक बाई रहेछ। यसबाट बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा नेप्सेले आज 10.26 अङ्कको गिरावटसहित 2700को मनोवैज्ञानिक रेखाभन्दा तल 2698.44 अङ्कमा आएर बन्द दिएको छ र आजको लो 2695.20 मा थियो र यस्तो प्रकारको क्यान्डल आज माथि अप्पर स्याडो र तल रियल बडी भएको एउटा क्यान्डल सपोर्ट जोनभन्दा अलि माथि भएको यसलाई हामीले इन्भर्टेड ह्यामरै मान्दाखेरि उपयुक्त होला जस्तो लाग्छ।
यो दिन 27 अङ्कले बढेको बजारमा आज करेक्सन आयो। आजको हाई 2728.43 सम्म पुगेको थियो। यतातिर एउटा माइनर रेसिस्टेन्स जोन निर्माण भएको छ। किन भन्नुहुन्छ भने यहाँबाट माथि जाँदाखेरि पनि एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल यहाँ रेसिस्टेन्स लिएर अनि बल्ल मजाको बुलिस क्यान्डल आएको थियो। त्यस पछाडि तल झर्दाखेरि पनि यहाँ दुई दिनसम्म सपोर्ट लिन खोज्यो अनि तलबाट माथि जाँदा एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, चार, पाँच, चार क्यान्डल यही लेभलमा ठोकिए। त्यसकारण यो जोन अलिकति रेसिस्टेन्स जोन बनेको छ। 2710देखि 2730को एरिया अलिकति रेसिस्टेन्स छ। त्यस्तो स्ट्रङ रेसिस्टेन्स होइन, माइनर रेसिस्टेन्स बनेको छ र बजार एउटा प्यारलल च्यानलमा हिँडेको छ। यो लो र यो लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन लाइन, यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन लाइनमा यसपालि बजार ठोकिएर तल झरेको थियो र अहिलेसम्म बजारले डाउ थ्योरीकै रुल्सलाई अक्षरशः पालना गर्दै higher high, higher high, higher low, higher high, higher low, higher low बनाउँदै अगाडि बढेको छ। यसपालि पनि हायर लो बनाएर बजार फर्किएको छ। आशा गरौँ भोलि नेप्से 2728 भन्दा माथि कम्तीमा 2730तिर गएर बन्द दियो भने त्यस पछाडि 2790देखि 2815को यात्रामा बजार प्रवेश गर्नेछ। अब भोलिको क्यान्डलले यो क्यान्डलको आजको हाईलाई तोडेर माथि जानु पर्यो, त्यस पछाडि अझै बुलिस ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ। यदि भोलिको क्यान्डल यो तलै आयो भने फेरि स्ट्रङ सपोर्ट कता छ भन्दा 2660देखि 2680को लेभलमा एकदमै स्ट्रङ फेरि सपोर्ट छ, जहाँनिर सपोर्टको ट्रेन्ड लाइन पनि पर्छ। सपोर्ट जोन यो हो। अबको strong support zone, minor resistance zone भनेको 2710देखि 2730, अलिकति स्ट्रङ रेसिस्टेन्स भनेको 2790देखि 2815। तर डाउ थ्योरी अनुसार बजार चल्ने हो भने अब जाँदा त फेरि अर्को हायर हाई बनाउनु पर्यो। अर्को हायर हाई बनाउनुको लागि त योभन्दा माथि जानु पर्यो नि त, कम्तीमा पनि 2900मा त प्रवेश गर्नु पर्यो। 2900मा त्यस्तो स्ट्रङ रेसिस्टेन्स छैन। त्यस पछाडि 2990देखि 3030को यात्रासम्म बजार जानुपर्ने हुन्छ हायर हाई बनाउन जाने हो भने। अब बजारमा फेरि यो तपाईँको फागुनको लागि कमर्सियल ब्याङ्कहरूले फेरि बेस रेट निकाल्नेछन्। बेस रेट पक्कै पनि घट्ला। आज ब्रोकरको भयङ्कर बाइङ प्रेसर पनि छ। अस्ति यो मजाले बढेको हुनाले आज प्रफिट बुक भएको होला भन्ने हामीलाई आशा लागेको छ र जेएनजी स्टकले एउटा राम्रो बाउन्स ब्याक दिएका थिए। आज तिनी जेएनजी स्टकमा अलिकति सेलिङ आएको छ, त्यसले गर्दाखेरि पनि बजार घटेको हुनसक्छ र आज बिबिसी महत्त्वपूर्ण बजार घटाउनमा भूमिका खेलेको छ। आफ्नो यो चाहिँ भकारी नभरिएको हुनाले बिबिसीलाई चलाएर बजार घटाएर आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये 7वटाले उठाएका हुन् कि जस्तो अवस्था पनि देखिन्छ। यस्तो अवस्था प्राइस सेक्सनबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। अब इएमए 200 दिनको लाइन 2645 छ, मुभिङ एभरेजको लाइन 2675तिर छ, त्यहाँनिर स्ट्रङ एउटा सपोर्ट छ। सुपर ट्रेनले यता सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। सुपर ट्रेनबाट पिभोटबाट हेर्दा पिभोटको बेस लाइनभन्दा माथि गएको थियो अस्ति, आज फेरि बेस लाइनभन्दा तल झरेको छ। अब भोलि यो पिभोटको बेस लाइनभन्दा माथि गएर क्लोजिङ दियो भने एकदमै सकारात्मक हुनेछ। यता चुकुलको तपाईँको सपोर्ट रेसिस्टेन्टबाट हेर्दा यसले 2788देखि 2824मा एउटा रेसिस्टेन्ट जोन निर्माण गरेको छ। यो माइनरलाई मानेको छैन। सपोर्ट भनेको त यही नै छ, 2662तिर यसले सपोर्ट देखाएको अवस्था छ भन्ने कुरा प्राइस सेक्सनबाट आजको नेप्सेलाई विश्लेषण गरिसकेपछि बलिन्जर ब्यान्डको यो अप्पर ब्यान्ड हल्का त्यार्सिन सुरु गरेको छ, लोअर ब्यान्ड माथि नै गइराखेको छ। अस्तिको यो क्यान्डलले चाहिँ मिडिल ब्यान्डलाई पनि ब्रेकआउट गरेको थियो, इएमए 5 डेजलाई पनि ब्रेकआउट गरेको थियो। लगातार यहाँबाट तल झरेपछि इएमए 5 डेज निरन्तर रूपमा रेसिस्टेन्ट बनिराखेको थियो। यो क्यान्डलले ब्रेकआउट गर्यो, फेरि आज इएमए 5 डेजकै लेभलमा आएर क्लोजिङ दिएको छ र आज मिडिल ब्यान्डमा सपोर्ट गरेको छ। मिडिल ब्यान्ड चाहिँ तपाईँको कतिमा छ भन्नुहुन्छ भने मिडिल ब्यान्ड छ 2693.77मा। आज लो आउँदा 2695.20सम्म आएर तल पनि हल्का लोवर स्याडो र माथि चाहिँ अप्पर स्याडो भएको क्यान्डल बेरिस क्यान्डल आज बनेको छ। अब यो मिडिल ब्यान्ड नै अहिलेको लागि सपोर्ट होला भनेर आशा गर्न सकिन्छ। मिडिल ब्यान्डलाई छोडेर तल गयो तापनि यो क्यान्डल गएको थियो, अर्को दिन मजाले बाउन्स ब्याक दियो। अब भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ भयो भने अति उत्तम हुनेछ। कुनभन्दा माथि? आजको हाई थियो 2728, भोलि 2730तिर बन्द दिन सफल भयो भने एकदमै सुन्दर हुनेछ भन्ने बलिन्जर ब्यान्डबाट भन्न चाहे। आज चाहिँ बजार घटेको छ, कारोबार रकम अस्तिको भन्दा हल्का हल्का बढेको छ, धेरै होइन। 11 अरब 66 करोडको कारोबार रकम परेको छ। तर आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये 7वटाले बाइङ गरेको हुनाले आजको यो कारोबार रकमको यो भोल्युमको बार रेड बने पनि बजारमा बाइङ प्रेसर हो कि टप 10 ब्रोकरबाट हेर्दाखेरि बाइङ हो कि भन्ने कुरा बुझ्न सकिन्छ भने यता आरएसआईले यो एउटा लेभल बनाएर 57.23 मा बनाएर आज चाहिँ 54.36 मा आएको छ। अब आरएसआई कस्तो बन्न सक्छ त भन्दा आरएसआईले अब डब्लु प्याटर्न बनाउने भयो जस्तो हामीलाई लाग्दछ। यहाँबाट तल आएर यसरी गयो भने एकदम बेस्ट हुनेछ आरएसआईको, एकदम बेस्ट। यस्तो डब्लु प्याटर्न बन्यो भने अति उत्तम हुनेछ। यसरी डब्लु बनाएपछि मजाले गएको छ। यहाँ पनि हेर्नुहोस् त, यसरी डब्लु बनायो अनि मजाले कहाँसम्म पुग्यो त भन्दाखेरि तपाईँको यहाँसम्म पुगेर अनि झरेको थियो। कहाँसम्म? 76.41 सम्म। यही इतिहास रिपिट हुने हो कि जस्तो अवस्था देखिन्छ, किन भन्दा यहाँ पनि यसरी झरेर अनि डब्लु बनाएर उठेको थियो। अहिले पनि डब्लु बनाउँछ कि भन्ने आशा गरौँ, 100% डब्लु नै बनाउँछ भन्ने चाहिँ होइन। फेरि यस्तो अवस्था आरएसआईबाट देखिन्छ भने अर्को चाहिँ तपाईँको के देखिन्छ भने यतातिर तपाईँको यो जुन आइराखेको छ योभन्दा माथि गएपछि एकदम स्ट्रङ के हुन्छ फेरि बाई सिग्नल हुन्छ भने यता एमएसिडीको बार हल्का मधुरो बनेको थियो अस्ति, आज रेड बनेको छ, अस्तिको भन्दा थोरै लामो बनेको छ। आज चाहिँ अस्ति चाहिँ 4.71 थियो, आज हिस्टोग्राम बार 4.92 मा छ। अस्ति चाहिँ एमएसिडी 18.52 प्लसमा थियो, आज एमएसिडी 17.09 मा छ। अस्ति सिग्नल लाइन चाहिँ 23.23 थियो, आज चाहिँ 22 छ। तिनवटै एमएसिडी लाइन पनि, सिग्नल लाइन पनि, हिस्टोग्राम बार पनि आज हल्का लम्बिएको छ, अलिक प्रेसर छ बजारमा, सेलिङ प्रेसर हो कि जस्तो अवस्था देखिन्छ भने स्टोकेस्टिक आरएसआई भने यहाँबाट हल्का मोडिन खोज्दैछ। यही लेभलबाट फर्किन्छ कि भनेर आशा गरौँ। यो लेभल जुन पहिलाको थियो यतातिरको यस्तो, त्यहीँबाट फर्क्यो भने फेरि 100को यात्रामा जानेछ भनेर बुझ्न सकिन्छ भने यता मनी फ्लोबाट हेर्दाखेरि भी सेप बनाएर मनी फ्लो उठ्न खोजेको छ। आज 47.41 मा पुगेको छ, अस्ति 40.19 सम्म झरेर फेरि उठेको छ। बजारमा पैसा इन्फ्लो हुन सुरु गरेको हो कि जस्तो अवस्था मनी फ्लोबाट देखिन्छ। आवरली चार्टबाट पनि हेरौँ आज लास्ट घन्टामा के भएको छ बजारमा भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। आवरली चार्टबाट हेर्दाखेरि आज लास्ट घन्टामा मजाले बेचिएछ, किन भन्दा लास्ट घन्टामा 14.97 अङ्कले नेप्से घटेको रहेछ र मिडिल बेन्डमा सपोर्ट लिएर उठेको रहेछ। आवरली चार्टमा पनि मिडिल बेन्डमा सपोर्ट लिएको रहेछ। आज फर्स्ट घन्टामा बढेको बजार त्यस पछाडि 3 घन्टा के गर्यो त भन्दा घटेको छ भने लास्ट घन्टामा अलिक सेलिङ प्रेसर पनि रहेछ। 3 अरब 51 करोडको कारोबार लास्टमा परेको रहेछ। फर्स्टमा मजाले 3 अरब 98को कारोबार परेको रहेछ, बिचमा त्यति धेरै कारोबार परेको थिएन। यस्तो अवस्था यो उसबाट देखिन्छ भन्ने कुरा राख्न चाहेँ मैले 1 आवर चार्टबाट। 1 आवरमा कति पुगेको रहेछ? 61.31 मा पुगेर यसरी ठाडै झरेको छ। जसरी ठाडै झऱ्यो अब यसमा स्मुथिङ लाइनमा सपोर्ट लिएर जान पनि सक्छ। म्याक्सिमम आयो भने 40सम्म आएर फेरि उठ्न सक्ने सम्भावना रहेछ। 1 आवरमा तपाईँको यता यसले चाहिँ 5 फेब्रुअरीमै के गरेको रहेछ त भन्दाखेरि बुलिस क्रसओभर गरेको रहेछ। आज लास्ट 2 घन्टामा अलिकति बारहरू मधुरा बनेका छन् भने यता चाहिँ तपाईँको स्टोकेस्टिक आरएसआई यहाँ आएर केही साइड चलेर फेरि उठेर अब बुलिस हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसरी हल्का टर्न गरेको छ। यस्तो अवस्था 1 आवरबाट देखिन्छ। लास्ट घन्टामा चाहिँ सेलिङ प्रेसर भएको कुरा अगाडि नै हामीले बताइसक्यौँ। आजको बजारलाई डेली वाइज रूपमा, आवरली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था तपाईँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। हाम्रो भिडियोलाई मात्र आधार मानेर बाई सेल नगर्नुहोला, आफूले पनि सिक्नुहोला, बुझ्नुहोला, अध्ययन गर्नुहोला, सेयरका तालिमहरूमा सहभागी हुनुहोस्। यस्ता प्रकार smart chart, AI chart subscribe गरेर मजाले फन्डामेन्टल टेक्निकल एनालाइसिस गर्नुहोस् अनि बाई सेलको डिसिजन गर्नुहोस् भन्ने हाम्रो बारम्बार अनुरोध आइराखेको छ। Smart chart, AI chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। 10% यी प्रडक्टमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि धेरै साथीहरूले बार बार यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडको विश्लेषण गरिदिनुहोस् न भनेर अनुरोध गरेको हुनाले आज हामीले विकास हाइड्रो पावर कम्पनी लिमिटेडको यो एउटा जेनजी स्टक, जेनजी हाइड्रो पावरको विश्लेषण गर्न खोज्दैछौँ। आज यसको 8.27 अङ्कको गिरावट भएको रहेछ। यसको अनलकिङ डेट 2028 7/13 मा छ। त्यही यसको मेगावाट चाहिँ देखाएको छैन। जम्मा 35.45 लाख युनिट, 39% यसको पब्लिक सेयर, फ्लोटेड सेयर, दैनिक कारोबार हुने सेयर किता रहेछ भने यसको पेड अप क्यापिटल 90 करोड 91 लाखको कम्पनी रहेछ। त्यति हाई क्यापको कम्पनी होइन। जेनजी स्टकको Q2 को रिपोर्ट यसले निकालिसकेको रहेछ। Q2 मा यसले 5.52 EPS निकालेको रहेछ। एनुलाइज एकदमै राम्रो गरेछ। 11.05, डिस्ट्रिब्युटेबल पनि 5.52, नेटवर्थ पनि 140.28, एकदम गुड नेटवर्थ बनाउन सफल भएको रहेछ। पी रेसियोबाट अलिक ओभर भ्यालुड देखिन्छ, पिबिबी रेसियोबाट पनि हल्का ओभर भ्यालुड देखिन्छ, त्यति ओभर भ्यालुड छैन। यसको चाहिँ ग्रोथ रेट यहाँ देखिएको छैन भने आजको दिनमा यो कम्पनी कसले एकुमुलेसन गरे, आज 58ले अलिक बढी बेचेको रहेछ। अलि तपाईँको 8.54 के बेच्दै गर्दा एक हप्तामा यसको कसले एकुमुलेसन गरेको छ, 22ले एकुमुलेसन गरेको रहेछ, 66 42 64 43ले बेचेका रहेछन् भने आज 49ले 34ले 19 38ले अलिअलि किता किनेका रहेछन्, त्यति आक्रामक बाई छैन। जम्मा 4656 किता बाई रहेछ भने सोल्ड गर्नेमा 58को 9782, 48को 4119, 17को बढी सोल्ड रहेछ भने यसको चाहिँ तपाईँको एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने एक महिनाको होल्डिङमा सबभन्दा बढी 74को 45को 16 750को होल्डिङ रहेछ। आज ब्लकमा काम भएको छैन, यसमा त्यति अहिले अपरेटर रहन्छन् भन्ने बुझियो। 4841 किता बाई हुँदाखेरि 25,708 किता सेल भएको रहेछ, 33,271 किता चाहिँ म्याचिङ भएको रहेछ। आज सेलिङ बढी रहेछ भन्ने कुरा यो तपाईँको चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँहरूले पनि यो चुकुललाई सब्सक्राइब गरेर यहाँ भएका धेरै फिचरहरूको बारेमा बुझेर अध्ययन गरेर सेयर कारोबारमा यो अध्ययनलाई जोड्न चाहनुहुन्छ भने यहाँ सामान्य बेसिकदेखि लिएर केही थोरै दिनका लागि केही प्याकेजहरू छन्। यी प्याकेज भन्दा पनि तपाईँहरूले 1 इयरको प्याकेज लिँदा राम्रो हुन्छ। जस्तै डायमन्ड प्लस लिन सक्नुहुन्छ, पाँचवटा डिभाइससम्म चलाउन पाउनुहुन्छ, 5जनाले सेयर गरेर लिँदा पनि हुन्छ। यसमा चाहिँ लाइभ बाई सेल भोल्युम पर्दैन, मन्थली सेसन पर्दैन। यसमा चाहिँ तपाईँले धेरै यसमा फिचरहरू छन्। 44,444 छ। यो प्लेटिनियम विथ एसएमएस छ, विथआउट एसएमएस। यसलाई सब्सक्राइब गर्ने हो भने हाम्रो कोड प्रयोग गर्नु होला, राजु गुरु भन्ने कोड। यो कोड प्रयोग गर्नुभयो भने 35,555मा तपाईँले यो प्याकेज पाउनुहुन्छ। यहाँबाट तपाईँले पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामी एउटा जेनजी हाइड्रो स्टकको बारेमा विश्लेषण गर्न खोज्दैछौँ। हामीले केही दिन अगाडि पनि यसको विश्लेषण गरेका थियौँ, केही महिना अगाडि पनि यसको विश्लेषण गरेका थियौँ। यसले वेभ 1 कम्प्लिट गर्यो, करेक्टिभ वेभ 2 यहाँ कम्प्लिट गर्यो, अनि वेभ थर्ड 700सम्म पुगेर अनि वेभ फोर्थ बनाउन आउँछ भनेका थियौँ। नभन्दै अहिले यो वेभ फोर्थमा चल्दै गरेको अवस्था देखिन्छ। हामीले इलियट वेभको थ्योरी पढ्ने सन्दर्भमा के भनेर पढ्छौँ भन्नुहुन्छ भने इलियट वेभको थ्योरीमा यो वेभ थर्डको हाईबाट फिबोनाची तानेर हेर्दाखेरि, तपाईँको यहाँबाट फिबोनाची तानेर हेर्दाखेरि यो लेभलबाट फिबोनाची तान्नुभयो भने तपाईँको कतिसम्म झर्न सक्छ भन्नुहुन्छ भने 38.2% देखि लिएर 50%सम्म यसको करेक्टिभ वेभ फोर्थ हुनसक्छ भनेर भन्छ अहिले। यो भनेको कहाँ छ त भन्दा त्यही तपाईँको यो लेभलमा पर्दो रहेछ, 585तिर पर्दो रहेछ। अब यो करेक्टिभ वेभ फोर्थ चाहिँ तपाईँको म्याक्सिमम घटाइ भयो भने यसको चाहिँ 580सम्म आउन सक्ने सम्भावना दियो। आज लो 600 रहेछ, आज क्लोजिङ 600.73 रहेछ र यस्तो प्रकारको इन्भर्टेड हेम्बर एउटा सपोर्ट जोनमा आएर 580देखि 600को रेन्जमा आएर यसले मजाको इन्भर्टेड हेम्बर तल टाउको माथि पुच्छर, एकदमै लङ लेग पुच्छर भएको टुप्पी, पुच्छर भन्दा पनि टुप्पी अप्पर स्याडो भएको क्यान्डल फर्मेसन गरेर आज क्लोजिङ दिएको छ। यस्तो प्रकारको क्यान्डल बनेपछि रिबाउन्स हुन सक्ने सम्भावना हुन्छ। अब रिबाउन्स हुन्छ भन्ने कुरा भोलिको क्यान्डलले भ्यालिड गर्छ। भोलि आज 621सम्म पुगेको रहेछ, भोलि यसले 622तिर अथवा 630तिर क्लोजिङ दियो भने फेरि यसले वेभ फिफ्थको लागि अगाडि बढ्नेछ, जुन वेभ फिफ्थ भनेको 770सम्म यसको यात्रा हुन सक्छ। किन यसलाई 770 मान्यौँ त भन्दा वेभ वानको जुन लेन्थ छ नि, वेभ फिफ्थ नै त्यति नै माथि जान सक्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। यो थ्योरीबाट भन्दाखेरि अब यसको वेभ वानको लेन्थ र यसको लेन्थ नापेर हेर्दाखेरि कहाँसम्म देखिन्छ भन्दा 770सम्म यसको यात्रा हुन सक्छ। तर त्योभन्दा अगाडि भोलि यहाँ बाई सिग्नल दिनु पर्यो, मजाको एउटा बुलिस क्यान्डल आउनु पर्यो, भोल्युम पर्नु पर्यो, अपरेटरहरू यो कम्पनीमा छिर्नु पर्यो, त्यस पछाडि आजको हाईभन्दा माथि गएर क्लोजिङ दिनु पर्यो। ल माथि गएर क्लोजिङ दिएन भने पनि मजाको एउटा बुलिस क्यान्डल अथवा ह्याम्बर क्यान्डल अथवा ड्रागन फ्लाई डोजी क्यान्डल, त्यस्ता प्रकारका ग्रिन क्यान्डलहरू आयो भने पनि बाई सिग्नल दियो भनेर हामीले बुझ्न सक्छौँ। एउटा सपोर्ट जोनमा छ, करेक्टिभ वेभ फोर्थमा अहिले यो चलिराखेको छ। यो 3 कम्प्लिट गरेर अहिले 4मा यो चल्दैछ। हामीले यसभन्दा अगाडि पनि भनेका थियौँ यसको वेभ फोर्थ भनेको 560देखि 580सम्म हुन्छ भनेका थियौँ। तर यो यही लेभलमा धेरै दिनसम्म सङ्घर्ष गरेको हुनाले अब म्याक्सिमम घटाइ भयो भने हामीले अघि नै भन्यौँ नि, यो लोबाट यो हाईमा तानेर हेर्दाखेरि 50% यसको रिट्रेस हुन सक्ने सम्भावना रहन्छ। 50% भनेको कहाँ पर्दो रहेछ त मैले अघि पनि मेजरमेन्ट गरेर हेरेँ, यो लोबाट तान्नुहोस्, फिबोनाची तान्नुहोस्, अब यसको 50%सम्म आउन सक्छ भनेपछि 50% कता रहेछ?
मैले एकुरेट भ्यालु अहिले मिलाएको छैन, 700 585तिर देखिन्छ। त्यही भएर हामीले के भन्यौँ त भन्दा 580 म्याक्सिमम घटाइ भयो भने 580सम्म यसको फोर्थ वेभ आउन सक्छ। त्यहाँ आएपछि कस्तो प्रतिक्रिया जनाउँछ यसको स्टकले, त्यस पछाडि तपाईँहरू इन्ट्री गर्नुहोस् र टार्गेट कति राख्नुहोस् भन्दा फर्स्ट टार्गेट त यही राख्नु होला 680देखि 700, तपाईँले 100को मार्जिन राख्नु होला। तर अब जाँदाखेरि यसले डाउ थ्योरीको रुल्स अनुसार इलियट वेभको सिद्धान्त अनुसार त के बनाउनु पर्यो, फिफ्थ वेभ बनाउनु पर्यो। अहिलेसम्म त यो हाईबाट एउटा हाई बनाएपछि करेक्टिभ वेभ 2 बनायो, अनि थर्ड वेभ बनायो, फेरि हायर हाई बनायो, higher high higher low, higher high higher low बनाउँदै अहिले जाँदैछ नि। अब अर्को हायर हाई बनाउनुलाई त यो कम्तीमा 770 जानु पर्यो र जेनजी स्टकको हाइड्रो पावरमा अलिकति तलै प्राइस भएको कम्पनी यो हो। एकदमै सप्लाई कम भएको एमएबिएल हो, त्यसको मूल्य अलि माथि नै छ। एकदमै सप्लाई कम भएको जम्मा 13 लाख किता मात्रै छ त्यसको, यसको 35 लाख किता छ तर मूल्य तलै छ। त्यसकारण एमएबिएल र यस्ता कम्पनीहरू कुनै पनि बेला अपरेटरहरूलाई हात हालिदियो भने उफ्रिन सक्ने सम्भावना रहन्छ। त्यो कुरालाई मनन गर्दै आफैले सेल्फ डिसिजन गर्नुहोला, हाम्रो भिडियोलाई आधार मात्रै मान्नुहोला। आज भोल्युम छैन भनेपछि अपरेटरहरू अहिले स्टकमा छैन, यता व्यापक अपरेटरहरू थिए, अहिले चाहिँ भोल्युम निरन्तर रूपमा ड्राई बन्दै गइराखेको छ भनेपछि कुनै पनि बेला यो बाउन्स ब्याक हुन सक्छ भनेर बुझ्नुहोला भोल्युमबाट हेर्दा। यता पिभोटको बेसलाइन कतिमा रहेछ, 601.47 रहेछ। आज पिभोटभन्दा थोरै तल गएर पिभोटमै निरन्तर रूपमा यसले सपोर्ट लियो, क्यान्डलले पिभोटमै सपोर्ट लियो, यसले पनि सपोर्ट लियो, आजको क्यान्डलले पनि लगभग पिभोटमै सपोर्ट लिएको छ। पिभोटले पनि राम्रो सपोर्ट रेसिस्टेन्टको काम गरेको हुन्छ। त्यसै गरी सुपर ट्रेनले आज सेल दिएछ है। यहाँ सुपर ट्रेनकै लाइनमा धेरै दिन यसले सपोर्ट बनाएको थियो, आज लाइन माथि क्यान्डल तल बनेछ, सेल दिएछ। सुपर ट्रेनबाट अलिक नेगेटिभ देखियो, यस्तो अवस्था यसको छ भन्ने कुरा राख्न चाहेँ। यता चुकुलले नयाँ जेनजी स्टकको सपोर्ट रेसिस्टेन्स देखाउँदैन भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई आवरली र डेली वाइज रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, त्यस पछाडि तपाईँको यो जुन जेनजी स्टक छ नि, यो स्टक जुन विकास हाइड्रो पावर कम्पनी लिमिटेडको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, भिडियो हेरेर साथ दिनुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ हामीलाई म्यासेन्जरमा, टिकटकमा, युट्युब कमेन्टमा, फेसबुकमा आएर राख्नुहोला, हामीले ती कम्पनीको विश्लेषण ल्याउनेछौँ। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तल लेखेको सब्सक्राइब बटनमा एक क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ भने हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यी लिङ्कबाट हाम्रा यी विभिन्न सामाजिक सञ्जालमा आउनुहोस्, फलो गर्नुहोस् अनि यहाँबाट पनि हामीले कुराहरू आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।